क्रान्तिको रावदेखि विकासको तापसम्म पूर्वी रुकुममा प्रचण्डको लोभ लाग्दो घर दैलो, शहीदका सपना पूरा गर्ने अटुट प्रतिबद्धता। नेपाली राजनीतिको शिखर पुरुष, परिवर्तनका संवाहक एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो पुरानो बङ्कर र बस्तीहरूमा जनतासँग साक्षात्कार गर्दै हुनुहुन्छ। हिजो मात्र पूर्वी रुकुमबाट ऐतिहासिक मनोनयन दर्ता गराउनुभएका प्रचण्डले आज शहीद परिवारको आँसु पुछ्दै र युद्धको सम्झना ताजा गर्दै गर्नुभएको घर दैलोले रुकुमवासीमा नयाँ उत्साह भरेको छ। के के भयो त आज रुकुममा, हेरौँ यो विस्तृत रिपोर्टमा। पूर्वी रुकुम नेपाली राजनीतिका महानायक एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो राजनीतिक र भावनात्मक आधारभूमि पूर्वी रुकुममा हुनुहुन्छ। आसन्न फागुन 21 को निर्वाचनको लागि हिजो मात्रै मनोनयन दर्ता गराउनुभएका प्रचण्डले बुधबार रुकुमका गाउँ बस्तीमा पुगेर जनतासँग प्रत्यक्ष संवाद गर्दै एक अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। युद्ध सङ्ग्रहालयमा इतिहासको स्मरण। बुधबार बिहानै संयोजक प्रचण्डले जनयुद्धकालको ऐतिहासिक गौरव झल्काउने रुकुमकोट स्थित युद्ध सङ्ग्रहालयको अवलोकन गर्नुभयो। तत्कालीन समयमा प्रहरी चौकी कब्जा गरिएको सो स्थानमा अहिले सङ्ग्रहालय निर्माण गरिएको छ, जसले नेपाली क्रान्तिको कथा बोल्छ। सो अवसरमा उहाँले भन्नुभयो, यो केवल भवन मात्र होइन, नेपाली जनताको वीरता र त्यागको प्रतीक हो। यस स्थललाई विश्वले चिन्ने गरी अझ व्यवस्थित र आधुनिक बनाइनेछ। उहाँको यो प्रतिबद्धताले पुराना योद्धा र स्थानीयमा ठूलो ऊर्जा थपेको छ। शहीद परिवारसँग भावुक भेट। शहीदका सपना नै मेरो मार्गचित्र। प्रचण्डको यसपटकको रुकुम भ्रमण केवल चुनावी प्रचारमा मात्र सीमित रहेन, यो शहीद परिवारप्रतिको सम्मान र कृतज्ञता प्रकट गर्ने विशेष अवसर पनि बन्यो। घर दैलोको क्रममा उहाँले शहीद सीता घरती मगरकी आमा र शहीद जीवन काजीकी आमा लगायतका विभिन्न शहीद परिवारसँग अत्यन्तै भावुक भेटघाट गर्नुभयो। शहीदका आमाहरूको हात समातेर भावुक हुँदै प्रचण्डले भन्नुभयो, तपाईँका छोराछोरीले बगाएको रगतको मूल्य म कहिले बिर्सने छैन। शहीदका सपनाहरूलाई साकार पार्नु नै मेरो जीवनको अन्तिम लक्ष्य हो। राज्य स्तरबाट शहीदको सम्मानमा काम सुरु भइसकेको छ र बाँकी अधिकार स्थापित गर्न म अन्तिम श्वाससम्म लडिरहनेछु। उहाँको यो उदारता र आत्मीयताले शहीद परिवारको मन जितेको स्थानीयको भनाइ छ। घर दैलोमा जनलहर, विकासप्रेमी प्रचण्डको स्वागत। पूर्वी रुकुमका पुराना कम्युनिस्ट नेता, कार्यकर्ता र स्थानीय जनताले प्रचण्डलाई विकासको पर्यायका रूपमा स्वागत गरेका छन्। घर दैलो अभियानका क्रममा उहाँले स्थानीयसँग अङ्कमाल गर्दै समस्याहरू सुन्नुभएको थियो। उहाँले पूर्वी रुकुमलाई दुर्गमबाट सुगम बनाउने, जलविद्युत, बाटोघाटो र पर्यटनको केन्द्र बनाउने आफ्नो चुनावी एजेन्डा अघि सार्नुभयो। परिवर्तनको नेतृत्व मैले गरेँ, अब समृद्धिको नेतृत्व पनि मै गर्नेछु भन्दै उहाँले नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्न अपिल गर्नुभयो। रुकुमका जनताले प्रचण्डलाई केवल एउटा उम्मेद्वारको रूपमा मात्र नभई एक युगद्रष्टा र साहसी नेताको रूपमा स्वीकार गर्दै स्वस्फूर्त समर्थन जनाएका छन्। संयोजक प्रचण्डको यो सक्रियता र शहीद परिवारप्रतिको अगाध सम्मानले पूर्वी रुकुममा मात्र होइन, देशभरका कम्युनिस्ट कार्यकर्ताहरूमा नयाँ रक्त सञ्चार गरेको छ। यहाँको यो भ्रमणले प्रमाणित गरेको छ कि प्रचण्ड जनताका हुन् र जनता प्रचण्डका हुन्। क्रान्तिको जगमा उभिएर समृद्धिको सपना बाँडिरहेका प्रचण्डको यो रुकुम यात्राले नेपाली राजनीतिमा एउटा बलियो सन्देश दिएको छ। शहीदका आमाहरूको आशीर्वाद र जनताको अपार मायाले उहाँलाई आगामी निर्वाचनमा झन बलियो उम्मेद्वारको रूपमा स्थापित गरेको छ। के रुकुमले फेरि इतिहास रच्ला त? उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार। नमस्कार, म विवेक लोप्चन। फागुन 21 को निर्वाचनको लागि मनोनयन दर्ता भएसँगै भक्तपुरको चुनावी मैदानमा कतै दशकौंदेखिको विरासत जोगाउने चुनौती देखिएको छ भने कतै बदला लिने दाउ। मजदुर किसान पार्टीको किल्ला मानिने क्षेत्र नम्बर 1 मा प्रेम सुवालको चौथो प्रयास र क्षेत्र नम्बर 2 मा एमालेका महेश बस्नेतको तेस्रो उम्मेदवारीले भक्तपुरको राजनीतिलाई तातो बनाएको छ। के यसपटक भक्तपुरले नयाँ अनुहार रोज्ला कि पुरानै कमब्याक होला? हेरौँ यो विशेष रिपोर्ट। भक्तपुरमा चुनावी घमासान, क्षेत्र नम्बर 1 मा प्रेम सुवालको विरासत जोगाउने चुनौती, 2 मा महेश बस्नेतको तेस्रो प्रयास। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि भक्तपुरका दुईवटै निर्वाचन क्षेत्रमा मुख्य दलहरूले आफ्नो उम्मेद्वार चुनावी मैदानमा उतारेका छन्। भक्तपुरमा यसपटक पुराना अनुभवी नेता तथा उदयमान कडा प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। क्षेत्र नम्बर 1 नेम किपाको किल्ला र प्रेम सुवालको चौथो इनिङ। भक्तपुर क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टी नेम किपाका प्रभावशाली नेता प्रेम सुवालले चौथो पटक उम्मेदवारी दर्ता गराउनु भएको छ। 2048 सालदेखि 2070 सम्म यस क्षेत्रमा नेम किपाका अध्यक्ष नारायणमान बिजुक्छे अपराजित रहनु भएको थियो। 2074 पछि सुवालले यो विरासतलाई निरन्तरता दिँदै आउनु भएको छ। सुवालको लागि यो यसपटकको विरासत जोगाउनु मुख्य चुनौती हुनेछ। यस क्षेत्रमा सुवालका मुख्य प्रतिस्पर्धीको रूपमा नेकपा एमालेबाट चागु नारायणका पूर्व प्रमुख सोम मिश्र र नेपाली काङ्ग्रेसबाट भक्तपुर बारका पूर्व अध्यक्ष किरण न्याउपाने मैदानमा उत्रिएका छन्। कुल 25 जना उम्मेद्वार रहेको यस क्षेत्रमा सुवाल बाहेक अधिकांश अनुहार नयाँ छन्। क्षेत्र नम्बर 2 महेश बस्नेत भर्सेस नयाँ शक्ति। भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतले तेस्रो पटक प्रतिनिधि सभाको लागि उम्मेदवारी दिएका छन्। 2074मा दमननाथ ढुङ्गानालाई पराजित गरी संसद छिरेका बस्नेत 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसका दुर्लभ थापासँग झिनो मतले पराजित भएका थिए। यसपटक उनी आफ्नो हारको बदला लिने र संसदमा पुनरागमन गर्ने दाउमा छन्। तर यसपटक काङ्ग्रेसले आफ्ना पुरानो उम्मेद्वार दुर्लभ थापाको सट्टा पत्रकार कवीर राणालाई मैदानमा उतारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट चर्चित युवा नेता रामप्रसाद सापकोटा दीप शिखाले उम्मेदवारी दिएपछि यहाँको प्रतिस्पर्धा बहुकोणीय र रोचक हुने निश्चित छ। नयाँ अनुहार र बदलिदो समीकरण दुवै क्षेत्रमा गरी यसपटक 57 जनाले उम्मेदवारी दिएका छन्। भक्तपुरमा नेमकिपाको सङ्गठन र एमाले काङ्ग्रेसको परम्परागत मतबीच रासपा र दीपशिखा जस्ता नयाँ शक्तिले दीपशिखा जस्ता युवाहरूले कस्तो प्रभाव पार्छन् भन्नेमा सबैको चासो छ। विशेष गरी युवा र तटस्थ मतदाताले यसपटक कसलाई रोज्छन् त्यसैले भक्तपुरको भविष्य तय गर्नेछ। भक्तपुरमा पुराना हस्तीहरू आफ्नो साख बचाउने प्रयासमा छन् भने नयाँ उम्मेद्वारहरू परिवर्तनको नारा लिएर घर दैलोमा पुग्दैछन्। नेमकिपाको एकल वर्चस्व तोडिएला कि एमाले र काङ्ग्रेसले आफ्नो पुरानो मत सुरक्षित राख्लान्? फागुन 21 को मत परिणामले यसको फैसला गर्ने नै छ। निर्वाचनका थप अपडेटको लागि हामी पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छु। नमस्कार। नमस्कार, म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेष हेर्दै हुनुहुन्छ। फागुन 21 को चुनावी महाभूकम्प नजिकै गर्दा राजनीतिको पावर हाउस मानिने मधेस प्रदेश यति बेला चर्चाको केन्द्रमा छ। यो निर्वाचन मधेसमा मात्र सीमित छैन, यसले देशकै भावी सत्ता समीकरणको मार्गचित्र कोर्दैछ। 8 जना पार्टी अध्यक्षहरू आफै चुनावी मैदानमा उत्रिनु र काङ्ग्रेस सभापति गगन थापाले काठमाडौँ छोडेर मधेस रोज्नुले यसपटकको प्रतिस्पर्धा कति पेचिलो छ भन्ने स्पष्ट पार्छ। के मधेसले फेरि पनि पुराना शक्तिलाई नै पत्याउला कि नयाँ लहर चल्छ? हेरौँ मधेसको यो विस्तृत रिपोर्ट। मधेसमा निर्वाचनको रनको 8 अध्यक्ष मैदानमा गगनको मधेस इन्ट्रीदेखि महन्थको परिवारवादसम्मको बहस। फागुन 21 को आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि मधेस प्रदेशका 32वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता भएसँगै चुनावी सरगर्मीले सीमा नाघेको छ। 29,10,000 भन्दा बढी मतदाता रहेको मधेसमा यसपटक राष्ट्रिय राजनीतिका शीर्ष अनुहारहरूको भाग्य फैसला हुँदैछ। शीर्ष नेताहरूको भिडन्त, कसको क्षेत्र कहाँ? यसपटक मधेसको निर्वाचनमा 8वटा राजनीतिक दलका अध्यक्षहरू आफै चुनावी प्रतिस्पर्धामा छन्। गगन थापा नेपाली काङ्ग्रेस काठमाडौँ 4 को सुरक्षित क्षेत्र छाडेर सर्लाही 4बाट चुनावी मैदानमा होमिनुभएका काङ्ग्रेस सभापति थापाको प्रतिस्पर्धा एमालेका अमनिश कुमार यादव र रासोपाका अमरेश सिंहसँग हुनेछ। उपेन्द्र यादव जसपा नेपाल अघिल्लो हारको बदला लिन निर्वाचन क्षेत्र फेर्दै सप्तरी 3बाट उम्मेदवारी दिएका छन्। सीके राउत जनमत पार्टी सप्तरी 2मा उहाँको प्रतिस्पर्धा एमाले काङ्ग्रेस र आफ्नै पूर्व मुख्यमन्त्री सतीश सिंहसँग हुनेछ। प्रभु शाह आजपा रौतहट 3बाट उम्मेदवारी दिएका छन्, जहाँ पत्रकार ऋषि धमलाले पनि उहाँकै क्षेत्रबाट क्षेत्र नम्बर 4मा उम्मेदवारी दिएका छन्। राजेन्द्र महतो राष्ट्रिय मुक्ति पार्टी सर्लाही 2बाट आफ्नो शक्ति परीक्षण गर्दैछन्। जसपा नेपालभित्र परिवारवादको आगो निर्वाचनको मुखमा जसपा नेपालका संरक्षक महन्त ठाकुरले छोरी डाक्टर मीनाक्षी ठाकुरलाई महोत्तरी 3 र सम्धि उमाकान्त झालाई धनुषा 4मा टिकट दिएपछि पार्टीभित्र तीव्र असन्तुष्टि चुलिएको छ। दशकौंदेखि पार्टीमा रगत पसिना बगाएका नेता रामकुमार शर्मा जस्ता दावेदारलाई किनारा लगाएपछि कार्यकर्ताहरूले परिवारवाद हाबी भएको भन्दै विद्रोहको संकेत गरेका छन्। धनुषामा हेभिवेटहरूको टक्कर। धनुषाका निर्वाचन क्षेत्रहरू यसपटक निकै रोचक हुने देखिएका छन्। क्षेत्र नम्बर 3मा एमालेकी जुली महतो, काङ्ग्रेसका विमलेन्द्र निधि र रासोपाका मनिष झाबीच त्रिपक्षीय भिडन्त हुनेछ। त्यस्तै क्षेत्र नम्बर 4मा एमाले उपमहासचिव रघुवीर महासेठ र काङ्ग्रेसका महेन्द्र यादव आमने सामने छन्। नयाँ शक्तिको उदय र मतदाताको मनोविज्ञान। विगत दुई निर्वाचनमा मधेसबाट 0 सिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटक मधेसमा आफ्नो प्रभाव विस्तार गर्ने अपेक्षा गरिएको छ। 29,10,000 मतदाता मध्ये महिला र पुरुषको संख्या लगभग बराबर रहेको मधेसमा यसपटक विकास, पहिचान र सुशासन मुख्य एजेन्डा बनेका छन्। मधेसको यो चुनावी महासङ्ग्राम केवल सिट संख्याको मात्र लडाइँ होइन, यो विचार र नेतृत्वको अग्नि परीक्षा पनि हो। एकातिर महन्त ठाकुरमाथि लागेको परिवारवादको आरोप छ भने अर्कोतिर गगन थापा र सीके राउत जस्ता युवा नेतृत्वको लहर। फागुन 21 को मतदानले मधेसको माटोमा कसरी बिउ उम्रन्छ भन्ने फैसला गर्नेछ। निर्वाचनका पल पलका खबरका लागि हामीसँगै रहनुहोला। अहिलेका लागि बिदा चाहन्छु। नमस्कार। कर्णालीमा चुनावी महाभिडन्त, 9 पूर्वमन्त्री मैदानमा, रुकुममा गुरु चेला र डोल्पामा दाजुभाइ बीचको रोचक प्रतिस्पर्धा। नमस्कार, म विवेक लोप्चन। फागुन 21 को चुनावी महासङ्ग्राम नजिकै गर्दा कर्णालीको राजनीति यति बेला निकै रोचक र पेचिलो मोडमा पुगेको छ। 12 निर्वाचन क्षेत्र रहेको कर्णालीमा 9 जना पूर्व मन्त्रीहरू चुनावी मैदानमा भिड्दैछन्। माओवादी र समाजवादीको विरासत बोकेका नेताहरूबीचको आपसी प्रतिस्पर्धा र आफ्नै सहयात्रीहरूबीचको लडाईँले कर्णालीको नतिजा कसको पोल्टामा पर्ला? के जनार्दन शर्माले आफ्नो नयाँ पार्टीबाट पुरानो साग जोगाउलान् वा कालीकोटमा प्रकाण्ड र महेन्द्र शाहीको भिडन्तले नयाँ मोड लेला? हेरौँ यो कर्णालीको विशेष चुनावी रिपोर्ट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि कर्णाली प्रदेश यति बेला राजनीतिक युद्ध मैदान जस्तै बनेको छ। कर्णालीका 12 निर्वाचन क्षेत्रमा 9 जना पूर्व मन्त्रीहरू चुनावी प्रतिस्पर्धामा उत्रिएपछि यहाँको राजनीतिले देशकै ध्यान तानेको छ। यसपटकको निर्वाचनमा पुरानो विरासत जोगाउने चुनौती र नयाँ शक्तिको उदयकै बीच रोचक भिडन्त हुने देखिएको छ। रुकुम पश्चिम जनार्दन शर्माको नयाँ परीक्षा। कुनै समय माओवादी केन्द्रका शक्तिशाली नेता मानिने पूर्व अर्थमन्त्री जनार्दन शर्मा यसपटक आफ्नै नयाँ दल प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी मैदानमा छन्। रुकुम पश्चिममा उनको प्रतिस्पर्धा आफ्नै पूर्व कार्यकर्ता र सहयोद्धा गोपाल शर्मा अनलसँग हुँदैछ। जनार्दनको लागि यो निर्वाचन केवल सिटको लडाईँ मात्र होइन, आफ्नो व्यक्तिगत प्रभाव र राजनीतिक भविष्यको कसी समेत बनेको छ। त्यहाँका स्थानीयहरूको अनुसार जनार्दन शर्मालाई यसपालि निर्वाचन जित्नु फलामको चिउरा चपाउनु जस्तै हुनेछ। जाजरकोट शक्ति बस्नेतलाई आफ्नैको चुनौती। पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत जाजरकोटबाट पुनः उम्मेद्वार बन्नुभएको छ, तर यसपटक उहाँको लागि बाटो सहज छैन। टिकट वितरणमा असन्तुष्टि जनाउँदै उहाँकै पार्टीका नेता गणेश प्रसाद सिंहले पार्टी परित्याग गरेपछि बस्नेतले आन्तरिक कला व्यवस्थापन गर्न सकस परेको छ। उहाँलाई नेपाली काङ्ग्रेसका खड्ग विसी र एमालेका डम्बर सिंहले कडा प्रतिस्पर्धा, कडा चुनौती दिइरहेका छन्। डोल्पामा दाजुभाइको भिडन्त। डोल्पाको निर्वाचन यसपटक पारिवारिक युद्ध जस्तै बनेको छ। पूर्व सहरी विकास मन्त्री धनबहादुर बुढा र उहाँका सहोदर दाजु नेपाली काङ्ग्रेसका सहमहामन्त्री कर्णबहादुर बुढा आमने सामने हुनुहुन्छ। एउटै घरका दुई दाजुभाइ फरक फरक दलबाट मैदानमा उत्रेपछि डोल्पाको चुनावी माहौल निकै तातिएको छ। कालीकोटमा प्रकाण्ड र महेन्द्रको टक्कर। कालीकोटमा दुई पूर्व मन्त्रीहरू खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र महेन्द्रबहादुर शाही बीचको प्रतिस्पर्धा सबैभन्दा रोचक मानिएको छ। जनयुद्धका बेलाका कमान्डर र लडाकुका रूपमा सँगै रहेका यी दुई नेता अहिले चुनावी मैदानमा प्रतिस्पर्धी छन्। महेन्द्र शाहीलाई आफ्नै पार्टीका जीवन बुढाले बागी उम्मेदवारी दिएर चुनौती दिएका छन् भने प्रकाण्डको उम्मेदवारीले कालीकोटको पुरानो समीकरणलाई नै उथलपुथल पारिदिएको छ। अन्य पूर्वमन्त्रीहरूको दौड। यसैगरी जुम्लाबाट नरेश भण्डारी, मुगुबाट चन्द्रबहादुर शाही र दैलेख 1बाट अमरबहादुर थापा पनि चुनावी प्रतिस्पर्धामा छन्। यी सबै नेताहरू माओवादी र एकीकृत समाजवादी पृष्ठभूमिबाट आएका हुन्। कर्णालीका मतदाताले यसपटक विकासको नारा भन्दा पनि नेताहरूको व्यक्तिगत छवि र दल परिवर्तनको मुद्दालाई कसरी हेर्छन् त्यसैले नतिजा तय गर्नेछ। कर्णालीका यी 9 पूर्व मन्त्रीहरूको भाग्य अब जनताको हातमा छ। एकातिर आफ्नै दाजुभाइ बीचको प्रतिस्पर्धा छ भने अर्कोतिर गुरु र चेला बीचको भिडन्त। के मतदाताले फेरि पनि तिनै पुराना अनुहारहरूलाई दोहोऱ्याउलान् वा नयाँ विकल्प रोज्लान्? यसको फैसला फागुन 21 को मतदानले गर्ने नै छ। निर्वाचनका थप अपडेटहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छु, नमस्कार। रूपन्देही 3 मा अनौठो चुनावी भिडन्त, वडा सदस्य हारेका विशाल गुप्ताको सांसद बन्ने दौड, छोराको लागि बुबाले त्यागे पार्टी। नमस्कार, म विवेक लोप्चन, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेष तपाईँ हेर्दै हुनुहुन्छ। राजनीतिमा अवसर र महत्वाकांक्षाले मानिसलाई कुन हदसम्म पुर्याउँछ भन्ने पछिल्लो उदाहरण रूपन्देहीमा देखिएको छ। 2074को स्थानीय निर्वाचनमा वडा सदस्य समेत जित्न नसकेका एक युवक अहिले सिधै प्रतिनिधि सभा सदस्यको लागि चुनावी मैदानमा उत्रिएका छन्। राजनीतिक दल फेर्ने गति र बुबा छोराको दलीय त्यागको यो रोचक कथाले यति बेला रूपन्देही 3 को चुनावी माहौल तातिएको छ। के छ त विशाल गुप्ताको उम्मेदवारी पछाडिको रहस्य? हेरौँ यो विशेष रिपोर्ट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि रूपन्देही क्षेत्र नम्बर 3 मा एउटा रोचक उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 2074 को स्थानीय निर्वाचनमा वडा सदस्य पदमा पराजित भएका विशाल गुप्ता अहिले जनमत पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यको लागि मैदानमा उत्रिएका हुन्। दलीय यात्राको तीव्र मोड। 29 वर्षीय गुप्ताको राजनीतिक यात्रा निकै अस्थिर देखिएको छ। राप्रपाबाट वडा सदस्य हारेपछि उनी नेपाली काङ्ग्रेस प्रवेश गरेका थिए। त्यहाँ पनि लामो समय टिक्न नसकेका उनले सामाजिक सञ्जाल मार्फत रूपन्देही 4बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरे। तर अन्ततः उनी डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीमा प्रवेश गरी क्षेत्र नम्बर 3बाट आधिकारिक उम्मेद्वार बनेका हुन्। छोराका लागि बुबाको राजीनामा। विशालको उम्मेदवारीले उनको परिवारमा मात्र होइन, ठूला राजनीतिक दलमा पनि हलचल ल्याएको छ। विशालको बुबा आनन्द प्रसाद गुप्ताले छोरा जनमत पार्टीबाट उम्मेद्वार बनेकै दिन नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट राजीनामा दिएका छन्। नेकपाको लुम्बिनी प्रदेश सदस्य रहेका आनन्द प्रसाद आफै क्षेत्र नम्बर 3बाट सांसदको उम्मेद्वारको लागि सिफारिस भएको थियो। तर पार्टीले फैज अहमदलाई टिकट दिएपछि उनले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका हुन्। जेनजी आन्दोलन र शहीदको सपना। रूपन्देही युवा समूहको अध्यक्षको रूपमा चिनिने विशाल गुप्ताले आफ्नो उम्मेदवारी राजनीतिक रहर मात्र नभई बाध्यता भएको दावी गरेका छन्।
उनले भने, जेनजी आन्दोलनले नयाँ पुस्ता आउनुपर्छ भन्ने सपना देखाएको थियो, तर दलहरूले पुरानो अनुहारलाई मात्र अघि सारे। त्यसैले शहीदको सपना पूरा गर्न म मैदानमा आएको हुँ। सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भ्रष्टाचारको अन्त्य गर्ने मुख्य एजेन्डा रहेको बताउने गुप्ताले अन्य विस्तृत योजनाहरू भने चुनाव जितेपछि मात्र सार्वजनिक गर्ने बताएका छन्। वडा सदस्यमा पराजित व्यक्तिले सिधै देशकै सर्वोच्च सदनको यात्रा तय गर्न सक्लान् वा नसक्लान्, त्यो भने रूपन्देही 3 का मतदाताको हातमा छ। वडा सदस्यमा पराजित भएदेखि सांसदको उम्मेद्वार बन्दासम्मको विशाल गुप्ताको राजनीतिक यात्रा जति उतार चढावपूर्ण छ त्यति नै चुनौतीपूर्ण पनि। जेनजी आन्दोलन र युवा पुस्ताको प्रतिनिधित्व गर्ने उनको दाबीलाई रूपन्देहीका मतदाताले कसरी लिएलान् र बुबाको राजीनामाले नेकपालाई कस्तो असर पार्ला, यसको फैसला फागुन 21 गते नै हुनेछ। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ होस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।